म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। कसको गवाईले मेरो जिन्दगीसँग मेल खान्छ, कसको गवाईले मलाई दबाई हुन्छ, कुन वचनले मेरो जिन्दगीसँग मेल खान्छ भनेर हामी त्यसको पर्खाइमा बसिरहेका सम्पूर्ण परमपिता परमेश्वरका पवित्र जन सन्तानप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। यसै शाखाका हाम्रा शान्ति म्याम अनि हाम्रो सर हजुर सृष्टि म्याम, उहाँप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। हामीलाई आजभन्दा 2-3 महिना अगाडि निम्तो दिनुभएको थियो। टाइम एक असाध्यै व्यस्तता थियो, तर आज 12 गते पनि आइसक्यो, कति छिटो आउँदो रहेछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। ठाउँ ठाउँबाट पाल्नुभएका शाखा प्रमुख, शाखा उपप्रमुख अनि शाखा लिडरप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। मैले चिनेको परमेश्वर ख्याल ख्यालको हुनुहुन्न, मेरो भरोसाको परमेश्वर हुनुहुन्छ, जसलाई म असाध्यै भरोसा गर्छु। किनकि संसारमा मैले जसलाई भरोसा गरेँ ऊबाट म टुटेको थिएँ। आज मैले आत्माको परमपिता परमेश्वरलाई भरोसा गरेँ, टुटेका मनहरू आज जुटेका छन्। सर्वशक्तिमान परमपिता परमेश्वर महान हुनुहुन्छ। म पनि टुटेको मनहरू लिएर हिँडिरहेको थिएँ। मेरो परमेश्वरसँग जब मैले परमेश्वरलाई चिनेँ, जब मैले परमेश्वरलाई जाने, आत्माको पिता हुनुहुँदो रहेछ भनेर मैले मनदेखि विश्वास अनि भरोसा गर्न थालेँ, त्यो दिनदेखि मेरो परमेश्वरले मेरो जिन्दगीमा आमूल परिवर्तनको मूलहरू फुटाइदिनु भयो। र मैले ह्यापका साथ भन्न सक्छु कि म जुन ठाउँमा गएर पनि भन्न सक्छु कि हाम्रो परमेश्वर, मैले चिनेको परमेश्वर, मैले जानेको परमेश्वर, हामीले मानेको परमेश्वर शाश्वत सत्य हुनुहुन्छ भनेर। किनकि सर्वशक्तिमान परमपिता परमेश्वरले तिमी धनी हौ, मेरो राज्यमा आऊ भन्नु भएन। सबैभन्दा ठुलो महान मलाई त्यहाँबाट लाग्छ। तिमी गरिब हौ, अलिकति पछाडि बस भन्नु भएन। मैले एकजना बिहान विष्णु म्यामको गवाई सुनेको थिएँ, मैपी शाखाबाट विष्णु म्यामको गवाई सुनेको थिएँ। म हेराउन जान्थेँ सर, हातमा अलि ठुलो पोको देख्नुभयो भने हेराउने मान्छेले मेरो पालो अगाडि आउँथ्यो, हातमा केही पनि देखेन भने मेरो लाइन चाहिँ पछाडि हुन्थ्यो। अनि छिटो गर्नको निमित्त पनि मैले हातमा ठुलो पोको बोकेर जान्थेँ। त्यही पनि यो जिन्दगीमा केही हुन्छ कि भनेर एउटा सानो भरोसा लिएर पुग्थेँ, तर पनि मैले कहीँबाट कहीँबाट मैले उद्धार पाएको थिइनँ सर हजुर। म मेरो भाइको निमित्त यो सच्चाइ केन्द्र नेपालमा आएको थिएँ। मलाई वर्षौँदेखि पाइल्सको बिमारी थियो। मैले भाइको लागि माग्दा मेरो पाइल्सको बिमारी निको भएर गयो। त्यति मात्रै भएन सर हजुर, मेरो अशान्ति मनमा शान्ति छाउन थाल्यो। म एउटा असनमा बस्ने मान्छे, म एउटा समुदायको भित्र दायरामा रहने मान्छे, सहज भन्ने मलाई थाहा थिएन सर हजुर। ईश्वर मान्नलाई सहज, त्यति सहज थिएन। त्यसपछि मैले ईश्वरमा मन दिएँ, तन दिएँ, धन दिएँ, सब कुछ मैले ईश्वरमा लगाएँ। आज म परमेश्वरको कारणले यसरी उभिएर हिँडिरहेको छु। मेरा औँलाहरू बाङ्गा थिए सर हजुर, औँला मात्रै बाङ्गा थिएनन्, मनहरू पनि बाङ्गा थिए सर हजुर। जुन दिन मैले मेरो परमेश्वरलाई चिनेँ, जुन दिन मैले मेरो परमेश्वर पितालाई आत्माको पिता भनेर जाने, त्यो दिनबाट मेरो जिन्दगीले कोल्टे फेरेको छ। मैले ईश्वरलाई किन नमानु, मैले ईश्वरलाई किन नमानु? हरेकका साथहरू सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। कसको सम्बन्ध कहाँसम्म हुन्छ भन्ने कुरा तिम्रो गाउँ घर, तिम्रो समाज, तिम्रो टोलमा स्पष्ट छ। तिमीले देख्यौ या देखेनौ, जान्यौ या जानेनौ। एउटा विवाह भएको पुरुष, विवाहको मन श्रीमती, विवाहको मण्डपदेखि उसको घरसम्म, अनि तिम्रो समाज, तिम्रो घरबाट घाटसम्मको सम्बन्ध हुन्छ मेरा सन्तान। तिम्रो छोराको सम्बन्ध तिमी मरेर, तिमी मरेको दिन जुन दिनसम्म तिम्रो मुखमा दागबत्ती हुँदैन त्योसम्म सम्बन्ध रहन्छ। तर मसँगको सम्बन्ध भनेको त मेरा सन्तान अनन्तसम्मको सम्बन्ध हो।
के तिमी विश्वास गर्दैनौ? मैले तिमीलाई क्षणिक क्षणिक सम्बन्धको लागि मैले तिमीलाई चुनेको होइन मेरो सन्तान। मैले त तिमी यहाँ रहँदा पनि र तिमी यहाँ नरहँदा पनि अनन्तसम्मको लागि मैले तिमीलाई तय गरेको छु। त्यसैले मसँगको सम्बन्ध घाटसम्म, मसँगको सम्बन्ध घरसम्म, मसँगको सम्बन्ध मुखमा आगो बत्ती दागबत्ती दिँदासम्मको होइन मेरा सन्तान। मसँगको सम्बन्ध त तिमी रहँदा पनि तिमी नरहँदा पनि हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। हो, त्यसैले आज मैले मेरो परमेश्वरसँग सम्बन्ध बनाएको यहाँ रहँदा पनि यहाँ नरहँदा पनि मेरो परमेश्वरले भन्नुभएको छ, हाम्रो परमेश्वरले भन्नुभएको छ कि स्पष्टसँग भन्नुभएको छ, मलाई यो ल्याऊ म त्यो दिन्छु, म यो ल्याऊ त्यो दिन्छु भन्नु भएन। यदि तिमीले मलाई पवित्र मन दियौ भने तिमीले तिम्रा घरमा आशिषका मूलहरू फुट्नेछन्, हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले भनिएको छ कि आज हिजोको दिनमा ठुलो पोको हेर्नुहुन्थ्यो, तर आजको दिनमा हाम्रो परमेश्वरले ठुलो हृदय हेर्नुहुन्छ, हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर। आज तपाईँ यो ठाउँमा आउनुभएको छ नि, टाइम लिएर हरेकलाई आज सोमबारको दिन हो, कसैले अफिस छोडेर, कसैले घरमा अलि छिटो सकिएदेखि हामी छिटै घर जान्थ्यौँ भन्ने मनस्थिति पनि छ हजुरहरूको। तर यो ठाउँमा आज आउनुभएको छ नि हजुरहरूले बिउ रोप्नु भएको छ, यो बिउ खेर जाँदैन, हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मैले ठुलो पोको हेरेको छैन तिमीसँग, मैले त तिम्रो ठुलो हृदय हेरेको छु। र भन्नुहुन्छ, माग त तिमीले पाउनेछौ। मैले तिमीलाई कहिल्यै यति ल्याऊ, यो गर, परेवा उडाऊ, कालो बोका काटिदेऊ, भाले काटिदेऊ, बाख्राको पाठी ल्याऊ, मैले केही भनिनँ तिमीलाई। तिमीलाई केवल के भनेको छु, पवित्र माग त, पवित्र हृदयले माग त पाउनेछौ, हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नु। आज हाम्रो अर्जुन सर यहाँ मैले देखिरहेको छु। मैले भेट्दाको अर्जुन सर र अहिले देख्दाको अर्जुन सरमा मैले आकाश जमिनको फरक पाउँछु। सरलाई याद छ या याद छैन, तर सरले मलाई गवाई सेयर गर्ने बेलामा आजभन्दा धेरै वर्ष अगाडि एउटा कुरा भन्नुभएको थियो। सरलाई थाहा छ या थाहा छैन, बिर्सिनुभयो या भुल्नुभयो, तर मैले भुलेको छैन। सर हजुर, म भक्तपुरको ठुलो साहु हो, कपडा बेच्ने व्यापारी साहु हो। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। यो शरीर थिएन, सबै दुष्टले चुसेको थियो। जति परमेश्वरमा मन लगाउनु भयो त्यति शैतानले हालत पनि ल्याउँदै गयो। दुईटै आँखा बन्द पनि गरिदियो शैतानले, तर पनि मन कमजोर गर्नु भएन, ईश्वरमा भरोसा गर्नुभयो। भन्नुहुन्थ्यो त्यो समयमा मलाई धेरै कुरा सेयर गर्नुभएको थियो, म भक्तपुरको कप साहु हो, तर म साहु त हो, तर मनमा शान्ति छैन सर हजुर। मसँग पैसा प्रशस्त छ, तर मसँग मेरो हृदयमा शान्ति छैन सर हजुर। म शान्ति खोज्नको निमित्त सच्चाइ केन्द्र नेपाल आएको हुँ। म तपाईँहरूलाई के भन्छु भने, सचमुच तपाईँहरूले सम्पत्ति भन्दा पनि यो भित्र शान्ति खोज्न आउनुहोस्। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर शान्तिको भण्डारे हुनुहुन्छ। यहाँभित्र पैसाले नपाउने सुख शान्ति समृद्धि यहाँभित्र पाइन्छ। हाम्रो परमेश्वरले भन्नुभएको छ, मसँग त प्रशस्त मेरा खेतमा फसलहरू पाकेर लटरम्म भएका छन्, काट्ने मान्छे कम छन्। त्यो मध्ये पनि आज नेपालमा मात्रै 3 करोड मानिसहरू छन्। 3 करोड मध्ये पनि परमेश्वरले आज तपाईँ हामीलाई चुन्नु भएको छ। हामी कति सौभाग्यशाली सर्वशक्तिमान परमपिता। त्यसैले भन्छु, माग त तिमीले पाउनेछौ, मेरो शर्त केही छैन तिमीसँग। मैले तिमीलाई केही शर्त राख्दिनँ। तिमी उस्तो छौ, खोलाको ढुङ्गामा ईश्वर छ भन्दा विश्वास गर्छौ, तिम्रो हृदयमा तिमी भित्र ईश्वर छ भन्दा तिमीले विश्वास गर्दैनौ। भुल यही हो तिम्रो, सबभन्दा ठुलो गल्ती यही हो तिम्रो। म खोलाको ढुङ्गामा छैन मेरा सन्तान, म त तिम्रो हृदयमा छु परमेश्वर भन्नुभएको छ। बस यति मात्रै विश्वास गरेको हामीले।
मैले खोलाको ढुङ्गामा विश्वास गरेको होइन, मेरो हृदयमा, मेरो आत्मामा मैले विश्वास गरेको हो। र जुन दिन मैले रोमी 10:9 अङ्गीकार गरेँ र म आफूले आफूलाई म भित्रको ईश्वर हुनुहुन्छ, मलाई जिउँदो मन्दिरको रूपमा खडा गर्नुभएको छ भनेर मैले विश्वास गरेँ अनि मैले शान्ति पाउन सुरुवात गरेँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई कसैले अनौठो नमान्दा हुन्छ। मैले लाइन जोडेँ, पङ्खा चलाएँ, मैले लाइन जोडेँ, स्पिकर चलाएँ, मैले लाइन जोडेँ, किबोर्ड बजाएँ, मैले लाइन जोडेँ, मादल बजाएँ, मैले लाइन जोडेँ, फ्रिज चलाएँ, मैले लाइन जोडेँ, एसी चलाएँ। फरक त्यति मात्रै हो, मैले परमेश्वरसँग लाइन जोडेँ अनि आनन्द पाएँ, अचम्म नमान्नुहुन्छ। हिजो त्यो लाइन जोड्ने मेरो कुनै पनि माध्यम थिएन, मलाई कसैले त्यो ठाउँसम्म देखाउनु भएको थिएन। तर सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभयो, हे मेरा सन्तान, तिमीहरू निर्दोष छौ। आज हामीमा यहाँ पनि धेरैमा कति मानिसहरूलाई मलाई मेरो परमेश्वरले देख्नु भएको छ भनेर भरोसा छ, तर हामी यहाँ मध्येमा कतिलाई परमेश्वरले देख्नु भएको छ भनेर डर छ। त्यो मध्येमा कुन चाहिँ हो तपाईँ? म त मेरो परमेश्वरले देख्नु भएको छ भनेर भरोसा गर्ने मध्येको म परमेश्वरको सन्तान हो। मेरो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, यदि तिमीले माग्यौ भने तिमीले प्राप्त गर्नेछौ। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, माग त दिइनेछ, खोज त भेट्टाउनेछौ, ढोका ढकढक्याउ, म तिम्रो निमित्त उघारिदिनेछु। यदि त्यो ढोका तिमीले ढोका ढकढक्याउँदाखेरि ढोका उघ्रिएको छैन भने त्यो रङ छ त्यो ढोका। जुन दिन तिमीले राइट ढोका ढकढक्याउँछौ त्यो ढोका म खोलिदिनेछु। मेरो सर्वशक्तिमान, हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। किनकि संसारमा 99 ढोका होलान्, तर मेरो राज्यमा एउटै ढोका छन्। संसारका मानिसले जस्तै मेरो जस्तै जस्तै ढोका बनाउन सक्लान्, तर मेरो ढोका एउटा छ। जुन दिन तिमीले त्यो ढोका सही गरेर पत्तो लगाएर ढोका ढकढक्याउँछौ, जब त्यो ढोका उगारिनेछ तिम्रो निमित्त कहिल्यै बन्द हुने छैन मेरा सन्तान, कहिल्यै बन्द हुने छैन मेरा सन्तान। त्यसैले अहिले तिमीले ढोका ढकढक्याएको छौ भने त्यो रङ ढोका हुन सक्छ। एकचोटि चेक गर्नुहोस्। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु, किनकि जसले माग्छ त्यसले पाउँछ। म यो ठाउँमा आएर के मागेको छु भन्ने कुरा त पहिला म पनि क्लियर हुनपर्छ। मैले यो ठाउँमा आएर गलत कुरा माग्नु हुँदैन। यदि यो ठाउँमा आएर मैले गलत कुरा माग्छु भने मेरो परमेश्वरले मलाई दिनु हुँदैन। अघि हाम्रो सुधन सरले भन्नुभयो नि, होइन, सुगासँग के माग्यो के दियो, स्यालसँग के माग्यो के दियो, कस्तो राम्रो दृष्टान्त होइन। सङ्गतले कस्तो बनाउँछ। सुगाको सङ्गत गर्नुभयो के पाउनुभयो, स्यालको सङ्गत गर्नुभयो के पाउनुभयो, परमेश्वरको सङ्गत गर्नुभएको छ के पाउनुभएको छ, आफै फिल गर्नुहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। मैले भनिरहनुपर्छ जस्तो मलाई लाग्दैन, किनकि जुन दिन तपाईँले परमेश्वरसँग सङ्गत गर्नुभएको छ, सुख शान्ति समृद्धि आनन्दै आनन्द प्राप्त गर्नुभएको छ, आनन्दै आनन्द प्राप्त गर्नुभएको छ। र म फेरि पनि भन्न सक्छु, मेरो सर्वशक्तिमान परमपिता परमेश्वर शाश्वत सत्य हुनुहुन्छ, जिउँदो पिता हुनुहुन्छ सर्वशक्तिमान परमपिता परमेश्वर। मैले तिमीलाई भन्छु, तिमीले यो संसारमा केही फिक्री चिन्ता नगर मेरा सन्तान। याद छ तिमीलाई एउटा कुरा? तिमी जन्मिनभन्दा अगाडि 9 महिना पहिला तिमीले थाहा पाउँछौ। खुसीले उफ्रिन्छन्, समाजमा खुसी आउँछ, मेरो गर्भमा बच्चा आएको छ, 9 महिना अगाडि तिमीले थाहा पाउँछौ। तिमी यो संसारबाट बिदा भएर जाँदा 9 सेकेन्ड अगाडि पनि तिमीले थाहा पाउन सक्दैनौ। एकचोटि सोच त। त्यसैले मैले तिमीलाई भनेको छु, चिन्ता फिक्री नगर मेरा सन्तान। 9 सेकेन्डमा पनि थाहा नपाउने कुरामा किन चिन्ता गर्छौ मेरा सन्तान? तिमी जन्म यो धरतीमा जन्म लिएर आउँदै तिमी 9 महिनादेखिको तिमीलाई हरेकले उसको गर्भमा बच्चा छ, उसमा बच्चा छ, उसमा बेबी छ, उसमा बेबी छ, उसमा नानी छ, उसमा हरेक कुरा होइन भन्दै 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 हामी आउँदाखेरि 9 महिनादेखि हामी खुसियाली मान्दै मान्दै आउँछौँ, तर जाँदाखेरि 9 सेकेन्डमा पनि थाहा नपाइकन यो संसारबाट बिदा भएर जान्छौँ। त्यसैले हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ कि हे मेरो सन्तान, तैँले यो संसारमा फिक्री नगर, तैँले यो संसारमा चिन्ता नगर, तैँले यो संसारमा के लाउँला र के खाउँला भनेर चिन्ता नगर। ऋण होला, तेरो ऋण हुन सक्छ, ऋण होला, तर ऋण लागेको छ तँलाई, तर तँलाई मैले दिन लाग्न दिएको छैन। मेरो सर्वशक्तिमान परमपिता परमेश्वर। ऋण लागेकोले भन्नुहुन्छ, बरु ऋण नलागेको भए मलाई दिन लागेको भए हुन्थ्यो भन्नुहुन्छ। अनि दिन लागेकोले भन्नुहुन्छ फेरि मलाई बरु दिन नलागे बरु मलाई ऋण लागेको भए हुन्थ्यो भन्नुहुन्छ। सन्तुष्ट मान्छे कहीँ पनि छैन। ऋण लागेकोले मलाई बरु दिन लगाइदिए हुन्थ्यो भन्नुहुन्छ, दिन लागेकोले बरु मलाई ऋण लगाइदिए भन्नुहुन्थ्यो। मान्छेहरू सन्तुष्टि किन छैनन् भन्दा सर्वशक्तिमान परमपिता परमेश्वरसँग अझ नजदिक हुन मौका मिलेको छैन र त्यो भन्नुभएको छ। आज तपाईँ हामी परमेश्वरमा आत्मिकतामा ढल्किएका मानिसहरूले के भन्नुहुन्छ थाहा छ? हामी मनमा के आउँछ थाहा छ? पिता, यो समस्यालाई त मैले पैताला मुनि कुल्चिएको छु, यो समस्याले मेरो केही पनि बिगार्न सक्दैन। हे शैतान, त यो शरीरबाट येशू मसीहको नाममा भाग। किनकि सर्वशक्तिमान परमपिता परमेश्वरमा हरेक कुरा सम्भव छ, हरेक कुरा सम्भव छ। र परमेश्वर भन्नुहुन्छ, माग म दिनेछु, खोज तिमीले भेट्टाउनेछौ, ढोका ढकढक गर म तिम्रो निमित्त उघारिदिनेछु। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले किनकि जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ, जसले ढकढक्याउँछ त्यसको निमित्त मैले ढोका प्रशस्त हुने गरेर उघारिदिनेछु। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। आज संसारमा ईश्वर खोज्ने क्रममा हिजो तपाईँ हामी कति भौतारिएको थियौँ थाहा छ? एउटा नेवारीमा एउटा गीत हिट भएको थियो, त्यो मलाई थाहा छ। आज एउटा भजन गाउँदै गर्दा मैले हाम्रो रामबहादुर सरले एउटा भजन गाउनु भएको थियो नेवारीमा, त्यो भजनले मलाई कस्तो थियो छोयो हिजो। राजमति कुमति जिके वासा पिरती, राजमति मबिल डासा जिके वासा पिरती। हामी यसरी यो भजनमा हिजो यो गीतमा रमाउँथ्यौँ हामी हिजो। आज रामबहादुर शाही सरले त्यही भजनलाई चाहिँ एउटा भजनलाई नेवारी भाषाबाट गाउँदाखेरि मलाई यति गर्व फिल लाग्यो। हिजो भक्तपुर राजमति कुमतिको गीतमा रमाउने भक्तपुर आज परमेश्वरको नेवारी भाषामा रमाएको देख्दाखेरि संसार जितेको फिल भएको मलाई। नेवारी भाषामा भजन गाउँदै गर्दाखेरि आज यो भक्तपुर जस्तो ठाउँमा परमेश्वरको नेवारी भाषामा भजन सुन्न पाउँदाखेरि म यति खुसी भएँ। धेरै धेरै धन्यवाद हाम्रो राम सरलाई पनि, हाम्रो मङ्गलदेवी म्यामलाई पनि धेरै धेरै धन्यवाद। म परमेश्वर पितालाई म करोड करोड धन्यवाद दिन चाहन्छु। केहीले न केहीले त प्रभाव पार्दो रहेछ नि त मानिसलाई, गीतले होस् या भजनले होस्। तर हिजो गीतले प्रभाव पारेको थियो भने आज परमेश्वरको भजनले प्रभाव पारेको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हे मेरा सन्तान, तिमी किन चिन्ता गर्छौ? तिमी किन फिक्री गर्छौ? के लाउँला र के खाउँला भनेर तिमी किन चिन्ता र फिक्री गर्छौ? यो सबै व्यवस्था मैले मिलाएको छु, यसको व्यवस्थापन म हुँ, तिमीले चिन्ता नगर। आज दिनभरि तिमी यदि कुनै मानिसको काम गर्न जान्थ्यौ भने तिमीले ज्याला पाउँथ्यौ। आज मेरो राज्यमा बिउ रोपेका छौ, के तिमीले ज्याला पाउँदैनौ? यो के हो? सबैलाई थाहा छ, यो सबैलाई थाहा छ। भन्नुहोस् त के हो? सुन्तला। तपाईँले यो सुन्तलालाई बाहिरबाट हेर्दा एउटै देख्नुहुन्छ, तर भित्र खोल्नुभयो भने यो फरक फरक छन्। हामी सच्चै परिवारमा भएका मानिसहरू भित्र पनि सुन्तला जस्तै हुनुपर्छ, बाहिर पनि सुन्तला जस्तै हुनुपर्छ। बाहिर देख्दा नि एउटै, भित्र देख्दा नि एउटै। खरबुजो देख्नु भएको छ? बाहिरबाट देख्दा अलग अलग होला जस्तो छ, तर भित्र एउटै हुन्छ। यो सुन्तला हामीले बाहिर देख्दा एउटै छ, तर भित्र फरक छ। तर यो सुन्तलामा भित्रको अलग अलग दाना दाना केसा केसा निकालेर हामी यसलाई खान्छौँ, तर बाहिर देख्दा एउटै छ। हामी सच्चै परिवार भनेको भित्र देख्दा नि एउटै हुनुपर्छ, बाहिर देख्दा पनि एउटै हुनुपर्छ। यो सुन्तला जस्तो हुनु हुँदैन भन्न खोजेको छ मैले यो। त्यसैले यो सुन्तला मात्रै छैन, यो भित्र बिउ छ। यो भित्रको बिउ धेरै छ कि यसमा खाने चिज धेरै छ? बोक्रा, अनि त्यो भित्रको खाने केस्रा भन्छ होइन त्यसलाई, केस्रा। अनि बिउ कति छ होला एकचोटि याद गर्नुहोस् त, थोरै छ नि। हो, आज तपाईँहरू भनेको परमेश्वरको बिउ हो। थोरै हुनुहुन्छ, धेरै फलाउनुहुन्छ। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले तपाईँ हामीलाई बिउको रूपमा पठाउनु भएको छ। अब हामीले धेरै फलाउनु छ, धेरै फुलाउनु छ, धेरै वृद्धि गराउनु छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन्छु। हे मेरो सन्तान, मलाई प्रभु प्रभु भन्नेहरू स्वर्गका हकदार हुने छैनन्, किनकि मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्न पाउने छैनन्। हिजोको दिनमा मेरो अग्रजले, मेरो बुवाले, मेरो हजुरबाले, मेरा माननीयले, मेरो सम्मानीय व्यक्तित्वहरूले पनि प्रभु प्रभु भन्नुभएकै हो, तर त्यो अधिकार पाउनु भएको थिएन। तर आज हामीले सर्वशक्तिमान परमपिता परमेश्वरले आज हामीलाई त्यो अधिकार दिनुभएको छ। हिजो हाम्रो पूर्व अग्रजहरूले, सम्मानीय व्यक्तित्वहरूले, माननीय व्यक्तिहरूले भूतहरू धपाउन सक्ने अधिकार थिएन। आज हाम्रो परमेश्वरले हामीलाई भूतहरू धपाउन सक्ने शक्ति सामर्थ्य दिनुभएको छ। हिजो हामी भूतदेखि डराउँथ्यौँ, काँप्थ्यौँ, चिल्लाउँथ्यौँ, लौ भन भन परमेश्वरी के दिनुपर्छ, हामी दिन तयार हुन्थ्यौँ। आज हामीले त्यो भूतलाई लौ भन भन परमेश्वरी आऊ म दिन्छु भन्छौँ। ए शैतान, त यो शरीरबाट येशू मसीहको नाममा हट, त यो शरीरमा बस्न पाउने तेरो अधिकार छैन, किनकि यो त परमेश्वरको पवित्र मन्दिर हो। जुन दिन रोमी 10:9 अङ्गीकार गरेँ, जुन दिन आत्माको परमात्मालाई जाने, त्यो दिनबाट भूतहरू धपाउन सक्ने शक्ति सामर्थ्य दिनुभएको छ। त्यसैले त पिता महान हुनुहुन्छ। त्यसैले हामी धर्म परिवर्तन गर्न आएका छैनौँ, हामी जात परिवर्तन गर्न आएका छैनौँ, हामी वस्त्र परिवर्तन गर्न आएका छैनौँ। हामीले ढुङ्गा जस्तो कठोरभन्दा कठोर हृदयलाई परिवर्तन गर्न आएका हौँ। अनि ती दुई आँखाबाट रोग शोक दुःख कष्टको त्यो आँखामा आँसु कहिले नआओस् पिता, आँसु आओस् त खुसीको आँसु आओस्, तर भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस्त नमस्ते।